गाडीहरू त हेरौँ त, परैसम्म जाऊँ न।
अनि पिपल चोक जाने,
पिपल चोक भनेको
त्योभन्दा पछाडि छ नि झन्।
ऊ त्यहाँ हो पिपल चोक।
होइन, कहाँनिर भन्दै हुनुहुन्थ्यो अघि गुरुजीले?
क्रममा बाटो जहाँ बाटो चाहिँ पिच त्यहाँ एमाले
पिपल चोक भन्ने त्यहाँ हो, गाईको यताबाट जाने र्याली हिँडेकै छैन त।
कहाँ भन्नु छ?
परै जाऊँ न, परै जाऊँ न, अब परै जाऊँ न ल है।
र्याली हिँडेकै छैन
ऊ कार्यक्रम स्थल त त्यहाँ हो नि त।
ए यहाँ चाहिँ हो, त्यहाँबाट र्याली ल्याउने हो, त्यहाँबाट र्याली ल्याउने हो नि त।
बाटो होइन, स्थानीयले गरेको।
पहिलेदेखि होइन, अहिलेसम्म हिँडेकै छैन पनि के
दिलीप राईले राम्रो गरेर दिलीप राई अरे हाम्रो के अरे मन्त्री
कहाँ
नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, अहिले हामी उदयपुरको गाईघाटमा छौँ। यतिखेर चाहिँ श्रम संस्कृति पार्टीको बृहत र्याली भइरहेको छ।
दलहरूलाई चाहेर
नेपाल अधिराज्यभरि छरिरहनुभएका सम्पूर्ण आम नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने, योचोटि दुई औँजुलीभित्र रहेको चुनाव चिन्ह माटोमा भोट हालेर नेपाल अधिराज्यभरि छरेर रहनुभएको सम्पूर्ण उम्मेद्वारहरूलाई विजय गराउनु होला।
सिलुनीमा तपाईँको 10,000 व्यक्तिलाई रोजगार दिने,
तपाईँहरूले योचोटि पनि यदि नेपाललाई बचाउनु भएन भने तपाईँ हामी सबैजनाले नेपाल चाहिँ गुगलमा खोज्नुपर्ने हुन्छ,
गाजाको
हजुर,
जहाँ नाम निशाना मेटेको हुन्छ।
अगाडि बढ्छ।
त्यही भएको कारणले यहाँहरू सबैजनाले योचोटि चुनाव चिन्ह माटोमा भोट हालेर श्रम संस्कृति पार्टीलाई अत्याधिक बहुमतले विजय गरिदिनुहुनेछ भन्ने हामी पूर्ण आशा राख्दछौँ।
चाइना जनतालाई के त्यो जापानको भ्यू टावर होइन, त्यो भ्यू टावर होइन, त्यो बिजनेस टावर जहाँ 50,000 नेपालीले 50,000 चाइनिजलाई रोजगार दिने,
अब हामी र्यालीतिर जाँदैछौँ। आदरणीय दर्शक महानुभावज्यूहरू,
खै र्याली
म्यानमायर र
र्याली त हिँडिसकेछ त।
गइसकेछ, लिएर जाने
भारतको उत्तर प्रदेश
जाऊँ न, फर्क्यौँ।
त्यही त भन्दै थियो त।
जस्ता क्षेत्रहरूमा सामान सप्लाई गर्ने उनीहरूको बन्दरगाह भन्छ नि ठुलो, त्यो बनाउने ठाउँ हो।
र्यालीतिर चाहिँ जाऊँ न भनेको उसले, त्यो दाइले भन्दै हुनुहुन्थ्यो नि अघि।
त्यसै चुनाव जितेको
साथीहरू हामी चाहिँ
उतै गइसकेछ, उतै गइसकेछ।
फेरि गाउँ, फेरि गाउँ।
यता जाउँ भने त अनि त्यहाँ यहाँ भन्नुभयो त अब के गर्नु?
फेरि माथिको तलको
व्यापक त व्यापकै छ भर्खर पनि।
म त त्यो दाइले भनेको ठाउँतिरै जाउँ भनेको नि त।
र्यालीको रुट यो हो कि होइन चाहिँ फेरि हामीलाई स्योर भएन।
त्यो तामाङ दाइले तपाईँलाई भन्दै हुनुहुन्थ्यो नि कहाँनिर ल्याउनु भनेर।
त्यही त गाईको उसबाट भनेको थियो, फेरि यता पिपल चोक पनि गएन, कता पनि गएन।
ए है, आज चाहिँ हामी यतातिर छौँ है त साथीहरू। हाम्रो आदरणीय ईशा सुब्बाजी हुनुहुन्छ, जीवन विष्टजी हुनुहुन्छ, सुदर्शन सुब्बाजी हुनुहुन्छ, हाम्रो पछाडि सामदिनी हुनुहुन्छ, राखी नेवाङजी हुनुहुन्छ, हाम्रो पूर्ण गतराजजी हुनुहुन्छ है। हामी सबैजना चाहिँ आज गाईघाटतिर छौँ, अर्को गाडीमा पनि छौँ होइन, हामी हिँडिरहेछौँ।
अर्को गाडी पनि घुम्दै हुनुहुन्छ,
अर्को गाडी पनि यहाँ घुम्दैछन्।
यो गाडी पनि आउनु
यहाँहरू सबैजनालाई एकैछिनमा हामी भेटिहाल्नेछौँ। र्यालीको प्रकारहरू र र्याली माटोको शक्ति तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँहरू सबैजनाले यो लाइभलाई चाहिँ सेयर गरिदिनु हुनेछ भन्ने पूर्ण आशा पनि राख्दछु।
बिहानै हिँडेको होला नि।
होइन, बिहान त जाडो थियो, बिहान चिसो थियो र मैले पनि ज्याकेट लगाएर आएँ त। अहिले भारी भइरहेको छ।
ऊ तातो खालको ज्याकेट लगाएको होइन ज्याकेट।
यस्तो अब लुगा यस्तो आयो नि त, यो सुतीको कमिज क्या
साह्रो दामी हुन्छ हौ।
तर मान्छेले नपत्याउँदैन होइन,
यो चाहिँ गाईघाट बजार हो, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ज्याकेट त लाउन अलिकति असजिलो देखिएला, तर गर्मीमा बाक्लो टाइपको कपडा लाउनु धेरै गर्मी भएको ठाउँमा त्यति गर्मी भएको ठाउँमा जति पातलो कपडा लाउँदा
अब हामी र्यालीतर्फ जाँदैछौँ है त।
तपाईँको पसिनाले त अनि भित्र चिसो बनाइदिन्छ नि त फेरि।
चिसो बनाउँछ अलिकति।
ल खै
अनि त्यही त धाम त बाहिर आउँदा त।
कपडाले गाह्रो चिलाउनु हुँदैन,
हाम्रो चाहिँ दाङको अङ्कल हेर्नु नि, छवटा लगाएको हुन्छ बुढाले भित्र, सेन्डो भेष, अर्को भेष, अनि स्वेटर, हाफ स्वेटर, स्टक कोट, अनि बाहिर आमा गर्मी हुँदैन भने कहिले भएको छैन र।
धेरै कपडा लाउन
घामले पोल्दैन नि हो नि।
हजुरहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ है।
हजुर,
हामी हुनुहुन्छ
एक खालको बानी पनि रहेछ, अनि त्यो सहन शक्ति पनि विकास भएर गयो।
आदरणीय दर्शक महानुभावज्यूहरू, अहिले हामी गाईघाटमा यसरी हिँडिरहेका छौँ। र्याली अगाडि गइसकेको छ, हामी चाहिँ थोरै अलिक पछि परेका छौँ।
कार्यक्रम चाहिँ माथि हो।
बलदेव चौधरी रहेछ यहाँको एमालेबाट, ए के अरे ऊबाट, माओवादीबाट।
राजेशको पनि माहौल बनेकै रहेछ भनेपछि।
मतीगढा काटिसक्यो र्याली त। मतीगढा भनेको कता? मतीगढा काटिसक्यो अरे दाजु। मतीगढा अगाडि हिँडाउनु न।
सोध्नु पर्ला, सोध्नु पर्ला। यहाँ सोध्नु न अगाडि आउनेलाई,
मत्तीगढा अरे,
मतीगढा अगाडि काटिसक्यो अरे,
सोध्नु न। एक स्थानमा सोध्यो भने
मत्तीगढा कता हो? मत्तीगढा
ऊ अगाडि काटिसकिसक्यो अरे।
ए हेटौँडामा पनि छ कार्यक्रम
अलिक फास्ट जानु भन्दै हुनुहुन्छ।
छ त अनि।
आजै? कति बजी?
होइन, आज चाहिँ थाहा भएन त, हेटौँडा पनि जस भन्छ छ।
ए त्यहाँ हेटौँडामा मेरो भाइ छ क्या एउटा, त्यसलाई बोलाउनु पर्छ।
हामी जाँदैछौँ, अलिक फास्टै जाँदैछौँ।
अस्ति हर्क साम्पाङसँग फोटो खिच्छु दाइ भनेर भएर फोन गरिरहेको थियो भने नि, सुनिरहेछ हेर्नु, मान्छे पनि बढीबल छ, जिम सिम
लाइभलाई चाहिँ गुटुङटुङ सेयर गर्नु पर्यो है योदन ब्रदर। 15 किलोमिटरको अन्तरमा छ अरे।
चितवनको चाहिँ भोलि
गर्छ।
सुन्नुभयो?
भन्नु भयो, हेटौँडाको त कुन त के
निकै अगाडि पो गइसक्यो त, 15 किलोमिटर अगाडि छ अरे।
चितवनमा चाहिँ हो भने सुने हौ,
जाऊँ, फास्ट जाऊँ।
भोलि चितवनमा रहेछ, आज चाहिँ के छ?
त आफ्नै घर दैलोमा होला हौ।
यहाँ पुगेछ नि र्याली।
ए।
ए यहाँ रहेछ नि त यहाँ। ए यताबाट चाहिँ यस्तो रहेछ ल्याउने। ए यो त अर्कोको हो, यो अर्कोको हो, हाम्रो होइन, यो हलोको हो,
म पनि हिजो त्यो गाडी आएको देख्दा त एमाले पनि राम्रै रहेछ भनेको त के त।
ए त हलो पो रहेछ त फेरि। अनि
हलोको रहेछ। हाम्रोको त ए कति 15 किलोमिटर अगाडि गइसकेको छ अरे र्याली।
म त झन्डै राजेश
त्यही त अलिक ह्यान्डसम भएर पो आएछ अघि लुगा फेरेर भनेको त फेरि अर्कै मान्छे पो रहेछ।
गाडीको
15-16 हजार पत्र एमाले प्रचारै नगरेपछि सधैँ आउनु भयो धरानमा चाहिँ 15-16 हजार चाहिँ कुनै पनि हाल्नु मैले अहिले
हामी जाँदैछौँ है आदरणीय दर्शक महानुभावजीहरू, लाइभलाई गुटुङ टुङ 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 सेयर गर्नुहोस्।
20-21 म 20-21 हजार जित्छ है सक्छ 20-21 हजार जित्छ त्यसले पनि।
यो समय भनेको हामीले माटोलाई बचाउनुपर्छ, यो अन्तिम समय हो। यदि हामीले
21 हजार माथि आइहाल्छ सम्भावना
हाम्रोमा
माटोलाई बचाएनौँ भने
त्यसले।
यसपालि कति आयो मान्छे?
हामीले हाम्रो नेपाल हो भनेर कहिले पनि भन्न पाउने छैनौँ।
मैले त आङ्कलन गरेको त्यही 21 प्लस लाग्छ है मलाई चाहिँ।
त्यसैले आम 3 करोड नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने
21 प्लस भयो भने त सुपर जित्ने रहेछ नि त फेरि, 18देखि जित्छ
किनभने त्यो एउटा इन्टरभल देखिन्छ क्या बिचको।
योचोटि सबैजनाले चुनाव चिन्ह 2 औँलीभित्र रहेको माटो चिन्हमा भोट ओइराउनु होला। यदि
तर भाइ, तर सबैले सबैलाई बराबर हिसाबले
अरूलाई तपाईँहरूले हाल्नुभयो भने पछुताउनुहुनेछ।
सिधै आउनु न, यहाँ 15 किलोमिटर छ पुगेछ अरे र्याली।
होइन।
सिधै अगाडि आउनु।
15 किलोमिटर तल आउनुहोस् न, सिधै आउनुहोस् अगाडि सिधै।
15 किलोमिटर
यो बाइक र्यालीमै हो कि के हो यता चाहिँ?
बाइक र्याली सबै त्यही होला।
सफारी र्याली सबै
बाइकको सफारी बाइकको
सफारी बाइक र्याली यता त्यता अगडम बगडम हिँडेर त कहाँ 15 किलोमिटर
ए हिँडेको र्याली त होइन।
हिँडेर होइन, यहाँ त हिँडेर त नसकिने, धेरै ठुलो पो रहेछ हो, त्यही पारी हो भनेछ। पुग्न आँटियो अरे है।
हाम्रो यो श्रमको गानाहरू छ नि यो गाडीमा लाउन
छ छ होला अगाडि।
हाम्रो गाडीमा छैन,
अनि पो चिन्छ मान्छेहरूले।
किन पेन ड्राइभ मसँग छ, यदि लगाउनुहुन्छ भने गाना हो।
लाउनु यहाँ छ त।
लगाइहाल्नु।
ल एकैछिन यहाँ पक्रिनुहोस् त, म पेन ड्राइभ झिक्छु।
दही र भात साह्रै मिठो लाग्यो। त्यो उसको गाना लाउनु नि, नयाँ गाना।
यो होइन,
सुदर्शन भाइ, दही र भात चाहिँ मिठो लाग्यो नि।
हजुर हजुर, यो अलिक भोक लागेर पनि होला दिदी, अलिक हामी भोकाएको पनि छौँ।
यो गर्मीको उसमा त यस्तो मिठो हुन्छ हौ। गर्मी जब लाग्छ नि महीमा अझै पानी थपेर खाँदा नि कम्ता आनन्द आउँछ। आम्मामामा के गर्नु, नसिबमा गाई पाल्ने लेखेको छैन।
छ कि तपाईँलाई ठिक छ?
होइन छैन, मलाई त्यस्तो केही अप्ठ्यारो छैन।
तर कपिराइट आउँछ फेरि गीतमा, म मारिदिइहाल्छु।
त्यो भाइले गाएको गाना त छैन होला है।
त्यो त लगाएन यहाँ त।
राम्रो थियो त्यो पनि।
त्यो त कन्सर्ट जतिकै भयो त त्यहाँ त है।
होइन, त्यहाँ सर्च गर्दा भेट्छ त हौ।
सर्च गर्दा भेटिन्छ। सत्य धरानै हान्ने बित्तिकै आउँछ।
सत्य धराने च्यानल लगाइबक्सियोस् ल।
लु गर्ने भए कसैले कपी गर्नु है, म प्रत्यक्ष लाइभमा छु। गर्ने हो कसैले?
अरे जाँदै रहेछ।
अब अगाडि गानै गाना होला।
मायाको
ल है, हामी चाहिँ यतिखेर हिँड्दैछौँ है आदरणीय महानुभावज्यूहरू, यसरी यसरी छौँ।
नाम कहिले
भाइको आवाज साँच्चै मिठो नै रहेछ हौ दाइ।
होइन, म गुनगुनाउँछु नि।
सबैजनाले लाइभलाई सेयर गर्नुहोला।
होइन, उहाँले जस्तो त्यो टेम्पो
गाउँ
योतन ब्रदर हामी पुग्न लाग्यौँ हो।
तर गर्छु म गरेँ भने
योतन राईज्यू हामी पुग्न लाग्यौँ।
बजाउन आलेको
जय माटो जय माटो। सबैजनाले लाइभ सेयर गर्नुहोस् है आदरणीय दर्शक महानुभावजीहरू, जतिजनाले जुन ठाउँबाट हेरिरहनु भएको छ म यहाँहरूलाई सकिन्जेलसम्म प्रत्यक्ष लाइभ देखाउन चाहन्छु है।
उसलाई त्यो रहर मात्रै हो। राप्रपा भइसक्यो होइन र?
भइसक्यो त।
अनि
अब के यसको पछि
राइनाम गर्नु पर्दैन थियो,
ऊ चाहिँ
हिँड्नु हामी?
यो दिन चाहिँ हामी भेटिसक्यौँ त, हामी बिचमा हिँड्यौँ न।
स्वतन्त्र भएको नि।
राजीनामा दिनु पर्दैन थियो जस्तो लाग्छ मलाई।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ माटोको क्रेजहरू यहाँ देख्न सक्नुहुन्छ यसरी
पार्टीको अलिकति यहाँ हाम्रो उसबाट जितेर भन्ने
प्रेसर हुन्छ।
है।
प्रेसर भयो भने मात्रै होइन, नभए जनताले जिताएको नि, मान्छे राम्रो भएर जिताएको नि।
हामीले भेटिसकेका छौँ उहाँहरूलाई, अगाडि नै जाऊँ न, सबैलाई देखाउँ न होइन। ल हामीले भेटिसकेका छौँ है यतिनजी।
आइसा बोलेंगे
दर्शक महानुभावजीहरू सबैजनाले यो लाइभलाई सेयर गर्नु होला। आज उदयपुर गाइघाटमा बृहत र्याली भइरहेको छ, सबैजनाले यो लाइभलाई सेयर गरिदिनुहोस्।
है।
जय माटो, जय माटो, जय माटो, जय माटो। भोट केमा? खै बोलाउन साथी हो, भोट केमा? बोल्दैन त कोही पनि। भोट केमा? हाम्रो उम्मेदवारीजीलाई चाहिँ भेट्नुपर्ने छ, कहाँनिर हुनुहुन्छ? हल्का सम्पाङ। तपाईँले देख्न सक्नुहुन्छ आजको बृहत गाईघाटको र्याली।
गाईघाटको मोतीगढा भन्ने ठाउँमा अहिले हामी।
जय माटो है सबैजनालाई।
माटो प्रचार।
यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ बृहत र्याली भइरहेको छ। आदरणीय दर्शक महानुभावजीहरू, यो लाइभलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
यो ढुङ्गाको छानो नि, यो माटोको छानो नि तात्छ कि तात्दैन?
हाम्रो उम्मेदवारज्यू यहाँ हुनुहुन्छ है। जय माटो, जय माटो। सबैजना लाइभलाई सेयर गरिदिनु होला आदरणीय दर्शक महानुभावजीहरू।
जय माटो,
जय माटो, जय माटो, जय माटो, जय देश। सबैजनाले लाइभलाई सेयर गरिदिनु होला आदरणीय दर्शक महानुभावजीहरू, सबैजना लाइभलाई सेयर गरिदिनु होला है।
आज चाहिँ गाईघाटको घर दैलो कार्यक्रममा हामी यहाँ गाईघाटमा राजेश लाई सघाउनु आइरहेका छौँ र र्याली यसरी निस्किराखेको छ।
उदयपुरवासी के भन्छ? राजेश खिम्दुङले भन्छ। आज के नारा लाउनु नपाइ हो कि कस्तो हो?
गाना बजाउन पाइयो
हाम्रो उम्मेदवारीजीलाई यहाँ देखाइदिनुहोस् त। हाम्रो उम्मेदवारीजी यहाँ देख्नुहुन्छ तपाईँले यसरी चाहिँ। आदरणीय दर्शक महानुभावज्यूहरू सबैजनाले यो लाइभलाई सेयर गरिदिनु होला। आज हामी गाईघाटमा श्रम संस्कृति पार्टीलाई यसरी र्याली गरिरहेका छौँ।
जय माटो, जय माटो, जय माटो बुद्ध भाइ, जय माटो।
जय बाटो हजुर, जय बाटो। तपाईँ पनि यतै हो कि
होइन होइन, यहाँ धेरैले चिन्छन् के मलाई यहाँ। ल है, सबैजनाले देख्न सक्नुहुन्छ यो लाइभलाई चाहिँ यहाँहरू सबैजनाले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ। सबैजनाले यो लाइभलाई सेयर गरिदिनु होला। आज गाईघाट चाहिँ पुरा जागेको छ। जय माटो, जय माटो, जय माटो, जय माटो। अब यहाँबाट चाहिँ बिस्तारो सबैलाई देखाऊँ ल। यहाँबाट
धेरै पो रहेछ त हौ।
थुप्रो रहेछ जे होस्।
लाग्दो रहेछ नि त हौ भन्ने लाग्छ। हजार दुःख गरेर गएको हुन्छन् होइन।
बाटो हुँदैन,
कोही त भात खाने ठाउँमा के हाम्रो
आदरणीय दर्शक महानुभावज्यूहरू देखिसक्नुभयो होला, उदयपुर पनि जागिसकेको छ होइन। यहाँहरू सबैजनाले यो लाइभलाई चाहिँ प्रत्यक्ष हेरिरहनु भएको छ।
कहाँसम्म पुगेर हुने हो
सबैजनाले लाइभलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। एकछिन कुन त कहाँबाट एकछिन रोकौँ न,
कहाँसम्म पुगेर हुने हो?
ऊ त्यो अगाडि
उहाँहरूलाई खेलाउनु पर्छ होला।
पर्खिनुपर्छ।
मान्छे छ त।
यहाँ सोधौँ न यिनीहरूलाई, यहाँ सोधौँ न,
होइन, सँगै जाउँ न अब।
सँगै जाउँ न यहाँ बसेर।
राम्रो सँगै जाउँ कि कहाँसम्म पुगेर
जय माटो हजुर, जय माटो।
जय माटो।
हामी कहाँबाट कहाँ पुग्छौँ, कहाँबाट कहाँ जाउँ, अलिकति बताइदिनुहोस् न।
होइन, रोड चाहिँ खास मलाई पनि थाहा छैन है।
ए हो, ए
फेरि म पनि यहाँ मैले त मेरो वार्डबाट नै जाउँ भनेको थिएँ होइन।
हजुर हजुर, ल ठिक छ।
खै अब रोड।
ल आदरणीय दर्शक महानुभावज्यूहरू, अहिले यस्तै अवस्था छ होइन। नेपाल अधिराज्यभरि माटोको प्रभाव भनेको तपाईँले देखिरहनु भएको छ होइन। अब यो देश चाहिँ माटोमय हुनुपर्छ, तपाईँले देखिरहनु भएको छ आजको प्रत्यक्ष प्रसारण है। सबैजनाले यो लाइभलाई चाहिँ सेयर गरिदिनु हुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। बिस्तारो जाने हो कि? सबैजना लाइभलाई सेयर गरिदिनु होला आदरणीय दर्शक महानुभावज्यूहरू। गाईघाट पनि माटोमय भएको छ, तपाईँले देखिरहनु भएको छ।
एउटा गाना मन परेको मलाई बेलुका टिकटक सुन्थेँ क्या, राजपाल राईको घरबारी भइसक्यो मायालु भन्ने गाना साह्रै राम्रो लाग्ने है।
हामी बिचमा चाहिँ बस्नु पर्थ्यो हो है, बिचमा चाहिँ के सबै देखिन्थ्यो नि त मान्छे।
2-3 दिन सुनेको कि बुढीले यति कराएन।
बिचमा हुनु पऱ्यो, जता हिँड्नु भने
बसौँ न बिचमा, हाम्रो
अरूतिरै चेन्ज भयो।
अब मैले गाना पनि सुन्न नहुने भएछ भनेर त्यहाँबाट छोडिदिएँ, त्यो गाना सुन्नै छोडिदिएँ।
नानीहरू
आउँदै हुनुहुन्छ।
त्यो गाना पनि राम्रो छ, रोमान्टिक पनि मार्मिक पनि है, राम्रो छ।
हेरौँ हेरौँ नानी।
खै खै आएकै छैन उम्मेदवारी नै।
भोलिको साल असिना नपरेर होला, हेर त आँप भयो।
अघि पर्छ अब। के अरे हाम्रो पनि झन्डा बाँड्नु परेछ अगाडि है।
त्यही त हाम्रो झन्डा
तर हामीले भेष लगाएछु, यसरी देखाइदिइहाल्छु।
ऊ उसको पछि पछि, उसको अघि अघि चाहिँ ठिक्कै साइडमा।
त्यसपछि यो बाइक
यो बाइक हो, उम्मेदवारी चाहिँ हो नि त।
यसपालि आँट्ने क्या के अरे हुन्छ होला तल।
हावा उडिआएको छैन नि त।
यता यता साइडबाट
चाप्नु रङ साइड चाप्नु मिलेन।
अस्ति धनकुटा जाँदाखेरि मैले मूलघाट लाबरबोटेमा 1.5 किलो सुन्तला किनेँ कि हिँड्दा हिँड्दै खाइसकेको छु।
आधा किलो त कति हुन्छ र नि?
1.5 किलो, 1.5 किलो।
ए 1.5 किलो।
एउटा झन्डा माग्नु
मलाई यो फलफुलमा मनपर्ने कोला, आँप, यो मेवा पनि मनपर्छ।
अलिक अगाडि जाउँ।
मेवा भनेको
भइसक्यो के सबै
गरम
भेटनरी फल पनि हो, तर त्यो बोट अनुसारको भन्छु क्या। बोट चाहिँ यत्रो हुन्छ साला, फल कति साह्रो लागेको, तर त्यसको ऊ चाहिँ फेरि राम्रो हुँदो रहेछ है। तलको बेस चाहिँ नि यस्तो गएर माथि सानो हुन्छ नि त, अनि छकडा फल्छ है बाहिर फेरि, पात पतिङ्गर हुँदैन त्यसमा चाहिँ, टक्क फुल्छ अनि झ्याप्पैसँगले यस्तो भयो
मुनि जरा बेस।
बहिनी बहिनी एउटा झन्डा दिनु न हामीलाई।
सबै ऊ मात्रै बाना मात्रै।
त्यो गरेर हामी पनि पार्टी
छोडे त हामीलाई।
म त हुनुपर्ने कमेडी कलाकार हो नि, खुवाउनु पाएन नि।
सबैजनाले लाइभलाई सेयर गरिदिनु होला आदरणीय दर्शक महानुभावज्यूहरू।
हजुर,
पार्टीको झन्डा त बनेछ त होइन हाम्रो।
हेलो, अलिक हतार भएर निक्लिहाल्यौँ हौ हामी र्यालीमा। खाना जस्ट खाएर निक्लेको। कार्यक्रम जाँदै गरेको होइन, गाडीमै अन वे जाँदैछौँ क्या हामी, उसमा के अरे र्यालीमा जाँदैछौँ क्या हामी त गाडीको टिममै निक्लिहालेको छ खाना खाँदा।
यतिखेर चाहिँ कम्ता प्रेसर हुँदो रहेछ क्या यति बेला चाहिँ, यो चुनावको बेला कहाँ के हुँदैछ, कसको कार्यक्रम कहाँ छ, त्यहाँ यता त्यता।
र्याली अगाडि बाइकहरू गाडी उयोहरू छ कि स्कुटरहरू छ, अनि हामी अलिक पछि पछि छौँ क्या।
ए धनकुमार दाजु त्यहाँ हुनुहुँदो रहेछ, अगाडि हुनुहुँदो रहेछ।
आफू कता? म पर स्टेजमा प्रोग्राम स्थलमा कुरा गर्छु ल।
नाना, तपाईँले एउटा सायरी भुले के अरे उयो गजल भुलेछु नि त उसमा भन्नलाई, के अरे त्यो कुन दिनको थियो, प्रेम दिवसमा क्या, आफ्नो त नभएको त्यही भएर नि भुलेछु क्या।
हामीलाई त छेक्यो त हौ गाडीले त।
हो नि।
आज भन्नु
लाइभ छ अरे के छ?
ए
अलिक अलिक बिस्तारै कुदाऊ तिम्रो टेम्पू। हाम्रो गाडी होइन अगाडिको।
हो हाम्रै अघिको हो।
आज पूर्ण दाइले केही चाहिँ दिनुपर्छ है। है आज केही न केही चाहिँ दिनुपर्छ है।
हजुर, गाडीमा ए
होइन नि सभामा 2 देखि 3 मिनट।
मौका मिलेगा तो हम संसद में बता देंगे।
हिन्दी नबोलौँ न हौ। के गर्नु यो गाडी खिच्नु?
खै त अब रोकिएला फेरि डर, फेरि जोगाएरै हिँड्नु पऱ्यो। रोकिएला पनि गाह्रो हुन्छ। यहाँबाट हिँडाउनु
यो सफारीलाई खेदाउनु न।
यो फोन
हेलो हेलो, यो गाडी भन्दा चाहिँ हामी पछाडि अगाडि हौँ के।
के भन्नु।
ठिकै पनि छ।
हामी अगाडि छौँ है, हामी अगाडि ल।
त्यहाँ।
जलजली 3 आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावजीहरू, यतिखेर हामी
राम्रै पो रहेछ त यहाँ त।
हाम्रो उम्मेदवार चाहिँ यहाँनिर हुनुहुन्छ है, यहाँ देख्दै हुनुहुन्छ है। बिस्तारै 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 बिस्तारै।
ए यो हाम्रो त गोत्र पनि के के छ छ, कोहीले के भन्छन् कोहीले के भन्छन्। भगतराजको गोत्र अझै पनि राम्रो भेटिरहेको छुइनँ मैले।
एउटै त हो
आदरणीय दर्शक महानुभावजीहरू, यहाँहरू सबैजनाले यो लाइभलाई सेयर गरिदिनु होला। आज उदयपुर गाइघाट जुरुक्क उठेको छ।
बाहुन होइन,
सम्पूर्ण यहाँको मानिसहरू चाहिँ माटोमै भएको अनुभव भएको छ, खुसी लागेको छ।
कसैले के कसैले के भन्छन् त?
गोत्र त धेरै हुन्छ नि त एउटै गोत्र मर्यादा हुँदैन भनेर।
हामी अहिले प्रत्यक्ष लाइभमा छौँ।
काश्यप गोत्रे हुन्छ, कौशल्या के के भन्ने हुन्छ।
कौशिला पनि हुँदो रहेछ।
कौटिल्य ताण्डव के पनि भन्छ नि।
खेदाम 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 खेदाम।
जय माटो।
एउटा मगरले पनि जबरजस्ती छोरीको बाबुले म यही गोत्र हो भन्दै गोत्र निकालिरहेको।
मेरो चाहिँ नलगाउने है। बिस्तारै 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 बिस्तारै।
नमस्कार नमस्कार, म यहाँ गाईघाट मैले यो माटोको कार्यक्रममा
जय माटो जय माटो।
देख्नुभयो राजेश खिम्दुङ राईज्यू हेर्दै हुनुहुन्छ। ए
दुईटा चाहिन्छ।
रहर
यसरी
यही परबाट कभर गर्ने यो बाटो
यो ठाउँमा आइपुगेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
होइन, हिजो त हाम्रो
आज बृहत र्याली छ।
कार्यक्रम
ज्ञान पनि छ, तपाईँको परेकै छ नि त।
लुगाको लुगामा छोरी उता
यसरी धुलो चाहिँ निकै धेरै छ है आदरणीय दर्शक महानुभावज्यूहरू।
त्यो कसै कसैले फेरि बल जुत्ताको के हो होइन, हातले बेग्लै ढुक्ने लाने
यहाँ एकजना छ हाम्रो
बुढो
आरामसे आरामसे।
उसले सबसे उठ्ने हेर क्या लाई अलिकति कुटिहाल्नु पर्छ क्या। अनि तपाईँले
अहिले कार्यक्रममा
लाउँदिनँ भनेको के भनेर लाउँदा त्यो अजिब लागेको
झुकिँदो रहेछ होइन, ढुङ्गा पनि झुकिँदो रहेछ हेर्नु त।
ए हो त।
यो उयो
अहिले चाहिँ यो ठाउँमा आइपुगेका छौँ है आदरणीय दर्शक महानुभावज्यूहरू। यो चाहिँ के हो मलाई चाहिँ थाहा भएन है फेरि।
हो, त्यो झुन्डेको त ढुङ्गो जस्तो हो नि त, त्यो सर छ नि,
अरे केबल कार जस्तो।
त्यो उयोको जस्तो
रोपवे कि के भन्छ, के एउटा त्यो सामान ल्याएर त्यो पास गर्ने क्या।
त्यो उसको उदयपुर सिमेन्टमा त्यो सामान ल्याउन गएर
अँ हो हो,
नमस्कार है सबैजनालाई, के हो कसो छ बताउनुहोस् है यहाँनिर पनि।
ढुङ्गा ल्याउने
त्यो बनाएको यो
यो बत्तीबाटै हो, बत्तीबाटै चल्छ।
हो रहेछ, हो रहेछ। व्यापक व्यापक रहेछ त।
त्यो
होइन, अनि हो कि जस्तो लाग्यो क्या, त्यो परै पनि रामपुरदेखि उतै परै पनि त्यत्रो त्यत्रो जग्गा अनि पुरै उ छ हौ, बिना लाल पूर्जाको जग्गा। तर हेर्दा त काठमाडौँ जस्तै हो नि है, टक्क टाढै देख्छ मैदान। त्यो घरको टिन उडाइदिएर यता सानो पसल बनाएर बसिरहेको छ। अब धुलो मुक्त क्षेत्र आएको।
उम्मेदवारजीलाई अलिक नजिकबाट केही क्वेसन सोध्दै जाउँ भनेको त गाडीले सँगै लादिने भन्ने हो होइन?
होइन, अप्ठ्यारो छ बाटो, अप्ठ्यारो।
बाटो अप्ठ्यारो छ कि त्यही भएर। त्यही त,
दाइले फेरि कम्युनिस्ट एमाले माओवादीलाई मात्रै गाली गर्छ।
अहिले त सुध्रिनु भएको छ उहाँ।
नयाँ आँखा छँदैछ पहिलेदेखि नै।
उहाँको त्यसै हो।
जोस माटोमै भएको छ आज।
भेट्दा आउने भनेको कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताले दिने हो।
एमाले माओवादीलाई गाली गरेको गरेकै फेरि उता बालुङ्गो उड्दैन
कुलमालाई अहिले छोडिदिनु भयो नि। हामी भए
राजेश सर, कहाँदेखि कहाँसम्म हो र्याली? सुन्दैन।
किन
मिलो केटा हो भनेर लेखिरहेको छ।
हाम्रो
तपाईँले देखिरहनु भएको छ आदरणीय दर्शक महानुभावजीहरू, हाम्रो क्षेत्र नम्बर 1 उदयपुरको उम्मेदवारीजी यहाँनिर हुनुहुन्छ है।
अनि अस्ति हामी बिलासमा गएको हुँदा त बिचरा प्रचार गर्नु पनि डराएको।
पुरै माथि हिमाली जिल्लामा पनि छ भन्दा यो मध्य पहाडी क्षेत्र जुन छ त्यो एरियामा मात्रै छ, हामी सीमित क्षेत्रमा हामी लगभग 45 किलोमिटर एराउन्डमा छ क्या। त्यस्तो एरियामा चाहिँ ललितपुर गयो, मधेस प्रदेशमा 32जना निर्वाचन क्षेत्र एउटा
मात्रै नेतृत्व मात्रै छ त्यहाँनिर, उम्मेदवार मात्रै छ,
यो पनि अर्को पार्टीले पठाएको कि आफ्नै
त्यो एउटालाई चाहिँ म एक झापड हान्नु लागिरहेको छु। त्यो उसँग अहिले सहकार्य गऱ्यो नि, त्यो टिकट लिएर गएर चौधरी होइन खै के हो अँ होइन अघि त टिकट फ्री होइन, अनि उहाँ गएर सला 2-4 लाख 5 लाख पायो भने रियल तरिकाले नि सल्लाह अघि।
चौधरी भने भोट 20 लाख 10 लाख 15 लाख आउँछ आज लाख एउटा उम्मेदवारको बुथमा बस्ने मान्छे 500 मान्छे जति दुईजना 3-3 जना
अँ।
हाम्रा उम्मेदवारहरू एक्लै दिएको होइन। त्यो मान्छे बाबा पनि अर्को सपोर्ट गर्नु भनेको यति हिँड्ने मान्छे टिकट लिएर किन गएको हो? त्यो मान्छेले 500 ठाउँमा राख्छ नि त मान्छे, अनि त्यो निर्वाचन 10 जनामा आएका गाउँको प्याजेललाई
यसपालि झन् धेरै च्यालेन्जिङ छ है।
कहाँ राख्छ
त्यो त अब हामीले के त माओवादी टिकट पाएर अलिकति उदयपुर अलिक बुढाउनु पर्ने छ के अरे पहिला पहिला विगतमा पनि धेरै काङ्ग्रेसको छ, एमालेहरूले त थर्ड ठाउँ लगाएको छ।
चुनावको बेला घरमा मान्छे कहाँ
नमस्कार आदरणीय दर्शक महानुभावजीहरू, यतिखेर हामी चाहिँ उदयपुर गाइघाटमा र्यालीमा छौँ।
नेताले सक्छ
तपाईँहरूले देखिसक्नु भएको छ, यहाँ पनि माटोमै भइसकेको छ।
त्यस्तो हुन्छ
यहाँ हाम्रो छेउमै हुनुहुन्छ हाम्रो उम्मेदवारजी, हिँडिरहनु भएको छ मोटर बाइकमा र्याली यस्तो छ,
है। राजनीतिसम्म लिएरै जान्छ, कर्मचारी सङ्घीले मात्रै हुन्छ। एउटा बुथमा कम्तीमा 10 जना मान्छे चाहिन्छ भोट खोज्ने होइन। बुथ कति 100 ठाउँमा हुन्छ, धेरै ठाउँमा हुन्छ त्यहाँ 1000 1500 मान्छे
देख्न सक्नुहुन्छ। अब यहाँबाट उता जाने रहेछ होइन, अनि ठिक्क कार्यक्रम स्थलमा होला सायद होइन।
माटोको भिड त देखिसक्नु भएको छ हजुरहरूले। तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावजीहरू, उदयपुर गाइघाट चाहिँ यति धेरै जागिसकेको छ।
तर कूटनीतिक चाहिँ होइन राजेशजी,
हजुर,
कूटनीति चाहिँ छैन।
अहिले आएर एउटाले अर्को पार्टीमा जानुपर्छ, यही जानुपर्छ, राम्रो यही राम्रो भनेर
जिन्दाबाद जिन्दाबाद।
नपरोस् न।
हो त्यो हो त्यो
आज क्षेत्र नम्बर 1 को होला।
त्यो पनि छ। यहाँ चितवन त निकै टाढो होइन र? 400।
होइन, आज हेटौँडामा बस्ने कुरा।
आज हेटौँडा में रहेंगे, कल जाएंगे।
भाइलाई नि भेट्छु।
कपिराइट आइहाल्छ। जय माटो, जय माटो, जय माटो, जय माटो।
माटोको कार्यक्रममा यस्तो भयो भने
पछाडि गरेर हिँड्दैन।
होइन, हाम्रो दाजुभाइहरू चाहिँ के छ बताइदिनु न केही शब्दहरू, अघि पनि भने सुन्नु भएन। पुनः दाजु प्रत्यक्ष लाइभमा हुनुहुन्छ, केही बोल्नुहोस् त।
हजुर, अब विशाल र्यालीमा छौँ, रमित हेर्दैछौँ, राम्रो छ होइन?
सुदर्शन सर
अब आज हामी उदयपुरमा यो चुनावी र्यालीमा छौँ। रमाइलो राम्रै भइरहेछ, एकदम उत्साहपूर्ण छ। तपाईँहरू सबैजनाले चाहिँ यसपालि माटोमा आफ्नो मत दिएर विजय गराउनु होला भन्न चाहन्छु।
धन्यवाद। अरू हाम्रो पछाडि हाम्रो म्यामहरू
हामी पनि
राखिने हाङदेऊ,
त्यही हो, म पनि त्यही हो।
यसपटक दुईटा भोट माटोलाई,
अर्कोजना को हुनुहुन्छ पछाडि?
म पनि त्यही हो, माटोलाई भोट दिन सबैजनाले।
देश परिवर्तन संवाद श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो।
हाम्रो जीवन सर पनि, ए जीवन सर पनि यही हुनुहुन्छ त। जीवन सर
109वटा ठाउँमा दुईटा चुनाव चिन्ह, यानि कि दुईटा मतपत्रमै माटो। बाँकी 54 स्थानमा एउटा मात्र मतपत्रमा चुनाव चिन्ह माटोमा मतदान गर्ने। माटो त माटो, कस्तो माटो भन्ने हुनसक्छ, अन्जुलीको माटो, यानि कि पानी चढाउँदा जसरी हात गरिन्छ त्यो टाइपको हातमा रहेको माटोमा भोट गर्ने। धन्यवाद।
गुरुजी पनि जय माटै हुनुहुन्छ है।
54 ठाउँमा त
ल यसरी छौँ दर्शक महानुभावज्यूहरू है, हामी यसरी छौँ।
होइन, 54 ठाउँमा एउटा हान्नु पर्यो ड्यामले सेकेन्डमा।
हामी अहिले चाहिँ अगाडि आएको छौँ है त। ल है जय माटो है हजुरहरू, जय माटो है, जय माटो। आज विशाल र्याली छ, तपाईँहरूले देखिरहनु भएको छ।
हाम्रो बाजेलाई भेट्नु पऱ्यो नि त। फेरि म त झोला सोला नि केही नबोकिने, त्यो यहीँसम्म आउने भने नाम रहेछ यताको।
हाम्रो जीवन सर, हाम्रो योधन राई ब्रदरले तपाईँको भाषण सुन्नलाई एकदम आतुर हुनुहुन्छ अरे है, यहाँ भनिरहनु भएको छ।
हजुर हजुर, हुन्छ, ठिक छ, बोल्नुपर्छ नि।
हुँदैछ, लाइभै प्रत्यक्ष लाइभमै हुनुहुन्छ। जय माटो, जय माटो। यो जी म त प्रत्यक्ष लाइभमा जम्मा 1,23,000 24,000 छ फलोवर, सबैले हेर्नुहोस् है, सबैलाई पुऱ्याउनु, सबैको आँखामा पुऱ्याउनुहोस् है।
हाम्रो लाउरे मामा 1 लाखको सेकुवा खुवाइदिन्छु भन्दै थियो बुढा हाम्रो टिमलाई। त्यहाँ गएको गरेर भने नाति
के भन्नुहुन्छ हामीलाई यसो भन्छ।
अलिक बिस्तारो जाऊँ त दाजु, ऊ यहाँ डाँडामा यस्तो उभिएकोमा
मामा
होइन, हाम्रो एकजना केला मामा हुनुहुन्थ्यो क्या मेरो गाउँले, बाजे हो मेरो
मजाले सल्ल जाओस्, अलिक बिस्तारो स्लो गर्नु त, अलिक स्लो गर्नु त, यस्तो गएको मजाको देखियोस् त यहाँ।
अब यो कति मजा पो हुँदो रहेछ, बुढी दिनुपर्छ त भन्छ।
दामी नि, राम्रो मान्छे
के भन्छ भन्छ। बुढी चाहिँ उता युकेमै रहेछ होइन भाइ?
बालेनले जित्यो भने बालेनकै तौल बराबरको लड्डु चढाउँछ नि यति।
भाइ ओ भाइ, उतै रहेछ नि बुढी चाहिँ होइन, युकेमै रहेछ होइन?
होला। उतै घरमा,
घरमा कि युकेमा रहेछ?
उतैको घरमा, युके घरमा होला।
अँ।
जान्थ्यो क्या 20-25 तोला सुन त्यहाँबाट बेलुका सुँगुर राँगा लिएर आउँछ नि त्यता है। घडाप सुन काट्थे त्यहाँबाट अनि दिन्थे।
अहिले चाहिँ हामी यो कुन पुल हो थाहा छैन, यो पुलमा आइपुगेका छौँ। ऊ पर ऊ लोखर्के पनि कुद्दैछ, लोखर्के कि के हो त, स्याल, स्याल पनि कुद्दैछ है।
स्याल हौ।
यहाँ माटो प्रेमीहरू कुदिरहनु भएको छ भनेदेखि पर चाहिँ स्याल कुद्दैछ।
पिकअप चाहिँ यो हो क्या, दामी पिकअप छ नि
ए यो
यस्तो चाहिँ हामी कुदाउँथ्यौँ क्या बाहिर क्याम्पमा, यस्तै हुन्छ नि त। ड्युटी सकेर कतै जानु पऱ्यो भने यस्तै
आज भोलि भित्रमा थाहा हुन्छ।
मेरो दाइ पनि 24 गते फर्किने भन्दै हुनुहुन्थ्यो, छुट्टी बढाउँछ नि
त्यही त भनेको यो दन्ती यो अवस्थामा त आउनुपर्ने उहाँहरू आएर एउटा राम्रो समाचार गर्नुपर्ने हो,
बढाउनु पर्ने, यहाँदेखि मेल गरेर पठाउँदा भइगयो त, अब जाने चान्सै छैन, फर्किआएको हुन्छ नि त।
ऊ त गरिहाल्छ।
प्रत्यक्ष लाइभ गर्नुपर्ने हो।
अँ ऊ त गरिहाल्छ।
कस्तो गरी पड्काउँछ चाहिँ।
नेपालमा पनि दुईटै हात झुकेर झरे हुन्थ्यो मान्छे नपाउँछ नि।
बिस्तारो बिस्तारो।
दिलीप सुनुवारज्यू, यो उदयपुर गाईघाटको है,
मलाई पैसावालाको रहेछ उदय वाणिज्य सङ्घ फेरि।
लाइभलाई सेयर गर्नुहोला। यतिखेर चाहिँ हामी यहाँ आइपुगेका छौँ। आदरणीय महानुभावज्यूहरू, कुन ठाउँ हो यो थाहा भएन। हामी चाहिँ बृहत र्यालीमा छौँ यतिखेर।
पार्टीले फेरि चाहिँ निर्वाचन आयोगलाई सिफारिस गर्यो भने त उसको पद जाला नि त फेरि। जस्तै अब अहिले जे भने पनि संसदको पार्टीको कुनै चाहिँ एउटा गयो भने एउटा पार्टीले सिफारिस गरेर ठिक छैन भनिदियो भने त होइन, त्यो पनि एउटा चान्सेस होला जस्तो लाग्छ क्या।
त्यो पनि हुनसक्छ, त्यो पनि ठिक हो, त्यो पनि हो।
तर त्यो एरियाको लोकप्रियता फेरि हो, फेरि पार्टी आइकन हल्ला झन् लोकप्रिय भन्छ।
तर अहिले नै मेयरको दाबी गरिहाल्ला नि।
अब कि माथिले छलाङ मारेर जानु पऱ्यो, होइन भने चाहिँ अब फेरि त्यही त वडा त खानेकुरै भएन फेरि,
होइन, जोडी त भइहाल्छ त।
त्यो पनि होला। अब टिमले पनि निर्णय गर्ला नि त यो कुरामा।
हो त।
कस्तो मजाको देखेको है यस्तो योमा त नि, अलिकति यस्तो उकालो जानेमा।
थुप्रो एरिया रहेछ क्या यो।
अब हाम्रो 15को उसमा चाहिँ हाम्रो म्याक्स दाईलाई हेरेको, दाई के गर्ने हो
के भयो?
वडामा, दाई वडा अध्यक्ष बनाउनु।
म्याक्स दाइ भनेको?
म्याक्स राई दाई एकजना हुनुहुन्छ क्या, राम्रो मान्छे।
अब त अलिकति यङ होइन, प्लस अलिक पढेको पनि, अलिक थोरै थोरै चाहिँ थोरै है, फेरि धेरै भनेन, त्यो हुँदैन भन्नु पनि हुन्छ, धेरै छुट्टै भन्नु खोजेको होइन।
अहिले त कति गरेको मनोज
ए मनोज लाइफ रहेछ नि।
तिन फेब्रुअरीमा पास नगरेको भनेको सुन्नु।
त्यहाँ नगरपालिका नाली काम गर्न आएको रहेछ, अनि उसको हिस्ट्री थाहा छ नि। मै एउटा व्यक्तित्वले तपाईँको अब बेटा नलेख्नु पनि त्यसलाई डराएको थियो होइन। के अरे त्यो 8 क्लासमा पढ्दाखेरि त्यो हालिदिनुपर्छ नि त्यो सेन्टअप, त्यो उयो सेन्टअपहरू पऱ्यो, जिल्ला स्तरीयभन्दा अगाडि एउटा फर्म भर्नु पर्दैन, त्यो नभएर पैसा उठाउने व्यक्तिहरू हाल्थ्यो।
अँ, जिल्ला स्तरीय। अँ
साथीहरू चाहिँ मेरो एरियाको सबै म्याक्सिमम् ज्ञानोदय पढ्यो।
अँ अँ अँ
म चाहिँ बजार हिँड्नु निकेतन गएँ क्या, रहरले फेरि दाइहरू निकेतन जानुभयो, मभन्दा दुई ब्याच जुनियर हो त्यो केटा, उठाइदिएको थियौँ क्या।
ए।
त्यो राज्य प्रायः सबै ज्ञानोदय पढेकोहरू हो त। अनि सानो यत्रो बाल पत्रकार भन्थ्यो।
पहिला
अहिले फेरि हामी यतातिर आइपुगेको छौँ है आदरणीय दर्शक महानुभावजीहरू।
अहिलेकै अवस्थामा फेरि उनले महेन्द्र दाइले पनि दिँदैन फेरि, किन भन्दा अस्ति पनि उनीहरूको एक खालको
यही चन्द्रमामा एकपल्ट धेरै मन परेको हो त्यहाँ।
जानु न सर,
पहिला कलेज लाइफमा हुँदा जहाँ गइथ्यो क्या, साथीहरू लिएर चाहिँ घुम्न गइथ्यो।
भइरहेको छ। तर यो अनुप भुजेल पनि मान्छे त हरामी रहेछ है।
किन है?
सबै स्वार्थमा बाँधेको छ भने एकचोटि मलाई फोन गरौँ क्या, मलाई टाढा सचिवालय मलाई फोन गर हजुर भन्यो दाइ भने। अब ऊ चाहिँ सचेत धरानी भन्ने समूहबाट आबद्ध भएर आएको व्यक्ति हो। अहिले सामान्य सघाएको चुनावमा हामी चेयरम्यानमा सेक्रेटरी मात्र। दाइ भने के हो तिम्रो गाडी आउँदैन भन्यो।
अँ
अनि म त अब 81 गाडी पुरा के गाडी के गाडी के भयो दाइ भन्यो, बडो गाडी यहाँ 3 दिन भयो नआएको भन्यो।
अँ
अनि होइन दाइ अब पठाउँछु नि त त्यहाँनिर तपाईँ सिगरटोलले होइन भनेको, अँ हो गाडी साडी आउँदैन ढुङ्गा सुङ्गा हान्दा गाडी पठाइदिन्छु भनेर भन्यो क्या।
अँ
अनि म पनि अब सामान्य उसँग चिने मान्छे, उसको पनि ल्याकत थाहा छ नि त हामीलाई कति भन्ने हो।
अँ
अनि के भन्नु त्यस्तो नभने दाइ पठाउँछु त भनेर सम्झाइ बुझाइ गरेर गाडी पठाइदिएँ। अनि पछि पनि दाइहरूले यसो घुम्ती गरेर जागेको थिएँ। अब अहिले चाहिँ फेरि।
त्यो त मेरो त अनुहारमा हेर्दैन नि त।
त्यो धरान बाट आएको पनि सक्दैन।
पहिला हामी स्वतन्त्र हुँदा आमामा निकै पेल्न पो खोज्थ्यो त साला।
प्रसाद गण भनेको चाहिँ ठुलै रहेछ
ए यो
हो त सर। हाम्रो बेला एउटा राम्रो के गरिदिनु खोज्नुभयो भन्दाखेरि पछिल्लोचोटि अब जाने बेलामा मणि सरहरूलाई बोलाएर अब जे हुनु भइहाल्यो, त्यो छेउमा रहेको सेल्स प्लट भन्ने छ त्यो चाहिँ तपाईँहरूलाई भिजा दिने भनेको कार्यालय सदस्यहरू मान्दै मानेन। त्यो के गर्नु अथवा कम्तीमा होइन दुई कोठा भनेको चाहिँ नि 10 फुट कार्यपालिका सदस्यहरू क्या मानेन।
कार्यालय सदस्य भनेको ए माने नमानेको
अब उनीहरूले उद्घाटन गर्छ के गर्छ गरोस् न, उनीहरूले त तर
सबैभन्दा बाठो हुने त फेरि त्यो हाम्रो सिर्जना हो नि।
सिर्जना आम्मामा उदयपुरको बाटो कोही छैन,
सृजना नेपाल।
तपाईँको चाहिँ गुरुक गुरुक उठ्छ, अरूले त पालै पाउँदैन।
त्यो विषयमा उसैलाई संयुक्त गरेर 8 नम्बर वडा अध्यक्षसँग बसेर छलफल गर्नु भन्ने।
त्यस्तो नि त, महिलालाई सजिलो भयो नि त त्यहाँ, महिला धेरै छैन अरू।
त्यो समितिमा बस भन्दा पनि समितिमा बस्न नमान्ने फेरि क्या।
तर त्यो ऊ चाहिँ के अरे त्यो सरिता कि।
वडा अध्यक्ष समिति।